Welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आज फेरि ड्युटीबाट आएर फेरि बाहिर निस्केको छु। म चाहिँ रुममा दाल बसालेर बाहिर निस्केको छु। बाहिर चाहिँ एकैछिन सब्जी मार्केट गएर करेला ल्याउँछु भनेर निस्केको छु। आजको ब्लग केही स्पेसल केही रुमको रुटिन टाइपको हुनेछ। आयो हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। मेरो पछाडि सब हाम्रो कम्पनीको भाइहरू दाईहरू आइरहेका छन्। यिनीहरूको चाहिँ ड्युटी जाने बेला भयो, हाम्रो चाहिँ ड्युटी सकेर आइयो। म चाहिँ ब्रिज भाइहरू पुरा ए गर्दै हिँडिरहेको छ। आज चाहिँ रोटीवाला मार्केट पनि बन्द गरेर रहेछ, यो पाकिस्तानी मार्केट। रोटी चाहिँ छ्याप्लाक छ्याप्लाक बनाएर आउँछ कि। आज फेरि छिटै छिटै भन्नाले 12 बजिसकेको रहेछ। पहिला मेरो ए यो देखिरहेको छ नि बिल्डिङ, पहिला म यहीँ बस्थेँ होस्टेल। यो सब केही थिएन, यो ओइल पेट्रोल पम्प पछि बनेको। यहाँ बिल्डिङमा लगभग 7-8 महिना बसेको म। त्यसपछि मलाई चाहिँ उता सारेर मकाममै होटलमै लग्यो माथि। त्यसो अहिले फेरि होटलबाट ल्याएर फेरि यहीँ नजिकै ल्याइदिएछ अर्को बिल्डिङ फेरि। यो सबै हाम्रो कम्पनीकै गाडी हो कि, यत्रो ठुल्ठुलो गाडी त मान्छे अट्दैन होला, त्यत्रो छ हाम्रो कम्पनीको। कम्पनी ठुलो छ, के गर्नु, खालि प्रफिट मात्रै बढाउँछ, हामीलाई हेर्दैन। यहाँ नजिकैको मार्केटै बन्द गर्दो रहेछ भेजिटेबल। साथी आएको रुममा गफ गर्नलाई जान्छु भनेर चिया सिया खान लाग्यो, ढिलै भएछ, 12 बजिसकेको रहेछ, अनि त्यही भएर बन्दै गर्दैछ। म चाहिँ अगाडि बङ्गाली मार्केटमा छिर्नु पऱ्यो, करेला छ कि भनेर। आज फेरि म स्पेसल नेपाली दाल, मसुरको दाल, घिउ र जिरा र झानेको र करेलाको चटनी बनाउँछु भनेर सोचेर निस्केको थिएँ। त्यसका बाद चाहिँ तरकारी पसल नै बन्द भइसकेको रहेछ। अब फेरि जानु पऱ्यो बङ्गाली मार्केटमा छिर्नु पऱ्यो। बङ्गालीले राखेछ कि करेला, करेला राखेछ भने साग साग लिएर गएको पर्ला। धेरै भयो यार मासु खाँदा खाँदा, हिजै मासु पकाएको, ब्लग पनि आउँछ मासु पकाएको रुममा। र मासु खाएको वाक्क भएर आज सागपात र दाल र करेलाको चटनी खाइदिउँ भनेर सोचेको, ढिलै भएछ तरकारी ल्याउनु पनि। यहाँ त पान्डा जानु पऱ्यो, पान्डा फेरि टाढा छ। लिफ्ट चढेर माथि जानु पऱ्यो। यस्तो भोला जस्तो भएर निस्किएको, टी सर्ट लगाएर तल लोएर यहीँ नजिकै भनेर निस्किएको, साला मार्केट पनि बन्द भएर। हो यहाँ साथीहरू चाहिँ अब हाम्रै मेरै कम्पनीका हुन्, यिनीहरू ड्युटी जाने बेला भएको छ, सब जान लाग्छन्। कसैको नाइट ड्युटी, हाम्रो कम्पनी फेरि यस्तो अल्तर छ कुरै नगर्नु। कसैको नाइट ड्युटी हुन्छ, कसैको इभिनिङ हुन्छ, कसैको डे हुन्छ। मान्छे कोही आइरहेको हुन्छन्, कोही गइरहेको हुन्छन्, कोही सुतिरहेको हुन्छन्, यस्तो टाल छ कि। हाम्रो चाहिँ इभिनिङ प्लस नाइट। अहिले रातिको ठ्याक्कै 12 बजेसम्म, 11:30 बजीतिर आएको। अनि रुममा यसो अब खाना त पकाउनु पऱ्यो। हेर्नु, कम्पनीले दिएको खानाको भरमा बस्यो भने त 2 दिनमा मान्छे दुब्लाएर यहाँ प्यान्ट कता जान्छ कता जान्छ हौ लुगाहरू। म पनि यहाँ दुब्लाएर प्यान्ट झरे झरे गरेर अनि एभ्रिडे चाहिँ हामीहरू चाहिँ साँझ चाहिँ खाना पकाएर हुन्छौँ। त्यही भएर पनि अब केही लिन जाऊँ भनेर निस्केको, त्यही आज फेरि मार्केटै बन्द भएर फेरि यो बङ्गालीमा छिर्नु पऱ्यो। I think करेला छैन भने साग साग लिएर जानु पर्ला सोचेको छु। यो पनि अब बन्द हुने तर्खरमा छ जस्तो छ, छिटो कुद्नुपर्छ। बङ्गला भाइले चाहिँ करेला नराखेर रहेछ, साग चाहिँ राखेर चाहिँ साग चाहिँ भेट्यो 5-6 मुठा लिएर हिजो लाग्यो। आज चाहिँ सागै पकाउने, दाल भात साग अनि अचार मुलाको छँदैछ, त्यहीसँग खाने भनेर सोच्यो।
कति
हुन्छ साग, यो साउदीमा पाउने साग होइन। कतिवटा मुठा छ? 1 2 3 4 5 6।
घुम्ले घन्टा खानेहरू
कहाँ छिरेको रे?
कहाँ आएर सुतेको?
अन्त तिमी अन्त मुखमा लगायो भनेर चाया पोटो पर्दैन रे कि
वाहियात।
अब मैले फोन गर्नु पाएँ यति छिटो।
हो, त्यही भन्छन् क्यारे। अब
अब मान्छेलाई टाइम 5-10 सेकेन्डमै केटी पट्ठे बन्छ जसै पनि। म त एक साल पनि एक सालमा नि एउटा केटी पटाउन सकेन।
यस्तो यस्तो लिएर खाएर टिकटक ऊ भिडियो बनाउनु पर्छ क्या।
साँप, साँप त म मरिगै खान सक्दैन।
साप होइन यार, यो ऊ हो यार, के अरे त्यो पर्छ पानीभित्र हुन्छ नि,
अक्टोपस जाने, अक्टोपस त खानु
ए पाइन्छ त पानीमा।
गङ्गटा खान सकिन्छ, अक्टोपस त
खै
हेरेर कसरी खान्छ तातो पानी छ।
होप
आज चिया खानु पऱ्यो यार, भएन धेरै दिन भयो आज मैले चिया नखाएको।
तातो पानी छ त, भर्खर गएको म।
नखाना हो त्यस्तरी कच्याङ कच्याङ त्यो नपाएको लडेको
कसलाई भन्दा छ? भाउजू उठिसक्नुभयो? भाउजू उठिसक्नुभयो?
नाइ मेरो भाउ जहिले उठ्छ अहिले, मैले फोन नगर्छ उठ्दा उठ्दैन।
लुगा सिल्नुहुन्छ नि, दिनभर थाक्नु भयो होला।
लुगा सिल्नु बन्द भयो।
किन?
हिजो रोटी पोल्नलाई तेल उडेर आएर पुरै हाल्दै भने
ए के सेलरोटी?
नै हिजो यो उसको जेठमा पुज्छन् अरे क्या कुखुरा चौधरीहरू, अनि मेरो बड्डी चाहिँ रोटी पुज्दा रहेछन्, त्यही पुज्नुको लागि रोटी हाल्न रहेछन्।
ए अहिले जेठ लाएर, अहिले त वैशाख होइन र?
ए वैशाखको हो क्या देउतालाई दिने रहेछन् क्या।
ए वैशाखी के लिए होला। डङ्गाली चौधरी त के के गर्छन् त।
त्यहाँपछि बड्डीलाई बदैनी रोटी हाल्नु खोज्, रोटी टाइम हाल्नु खोज्ने, फुपू चाहिँ तान्न खोज्ने कि बदैनीको यति चल्यो यति फेरि खोला
ए
त आठजनाको
लुगा सिल्न मिल्दैन होला त्यसमा। कस्तो टेलर राख्नुपर्छ कि कस्तो? टेलर राख्नुपर्छ कि कस्तो?
दिलेर राख्नु पर्दो र। बिहा पूजा अब अग्रम बग्रम भयो भने सबै त्यहाँ आउँछन् क्या। म त ना एक दिन आउँछु बस्न पाएन दिउँसो।
टेलर राख्दा त अब टेलर भएपछि
माघीमा राम्रोसँग बस्यो भने 2 दिन मात्र हो, त्यो 1 गते र 2 गते,
होला। ए
नत्र भने कपडा आएर दिमाग खराब।
काम आइरहेको थियो राम्रै त हो नि यार,
हाम्रो काम कहिले हो नि त नि,
आफ्नो कामको टाइम मिलाएर।
रातिमा कहाँ दिउँसो त टाइमै नै क्या।
दिउँसो त जसको पनि हुँदैन हौ, राति मात्र।
अब एउटा कपडा राखेर जान्छ, अर्को कपडा नाप्न आइहाल्छ, फेरि अर्को आउँछ, नबोला हुन्न अझै रे उषा उषा भनेर बोलाउँछन् हो।
कति लिनुहुन्छ भाउजूले एउटा सुट सिलेको?
300
300 ठिकै हो, गाउँघरमा 300 चलिरहेको छ। उता सहरमा चाहिँ 1000 लिन्छन् हौ आजकल। अनि ब्लाउज मात्रै सिलेको, सिम्पल ब्लाउज सिलेको 1000।
नयाँ 200 मात्र लिन्छ।
भाउजूले त त्यत्रो कम लिनुहुन्छ। उता चाइना बेबी पनि हे हे गर्दैछन्।
त्यहाँ हुन त कति 26वटा टेलर छ, त 26वटा टेलरमा कोही पनि जान्दैन क्या।
भाउजूले राम्रो सिल्नुहुन्छ होला नि त, जसले लुगा चपक्क मिलाएर सिलाउँछ।
लुगा पनि त राम्रो अहिले 500 600 भन्छन्, मेरो बुढीले 300 सिलाइदिन्छ आनन्द।
त्यस्तो भयो भने त काम आउँछ नि त, काम आइरहेको छ, आफ्नो इन्कम पनि भइरहेको छ।
अब हामीहरू पनि नेपाल गएर चटपटे बेच्ने क्या हो, चटपटे चटपटे गर्ने।
तिमी चटपटी बेच्नु, म आउँछु त खाना फेरि।
आऊ न,
पानीपुरी र चटपटी टक्क लाएर बड्डी लिएर आउँछु। बड्डी साली
चटपटे मोमो चाउमिन।
तिमी गएको एक वर्षपछि त म पनि आइहाल्छु।
म त भाग्नै हतार भइसक्यो, म त यहाँदेखि भाग्नै हतार भइसक्यो मलाई त।
त्यही त भने तिमी गएको एक वर्षपछि त म पनि आइहाल्छु।
म सानैबाट सुरु गर्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नु पऱ्यो।
कतातिर राख्छौ? चारबानीतिर?
यति बेला त एनिमीहरू धेरै हुन्छ है क्याबमा।
अब म चाहिँ चटपटे नै राख्छु भन्ने चाहिँ सोचेको छैन। म चाहिँ सानो सटर लिएर
नै कतातिर राख्छौ भनेको चारबानी चोकतिर राख्ने कि नर्सिङ होमतिर?
नै नर्सिङ होमदेखि सुर्खेत रोडभित्र अब कतातिर हुन्छ, त्यही नर्सिङ होम रोड, त्यसलाई सुर्खेत रोड भन्छ कि।
कहाँ?
नर्सिङ होम रोड जुन छैन दम्बोजी सम्बोजी, त्यसलाई सुर्खेत रोड भन्छ कि म्याक्सिमम्। त्यसलाई त्यो रोडलाई सुर्खेत रोड। त्यो भित्रमा चाहिँ अब हस्पिटलतिर हुन्छ कि लोकेसन हेरेर कतातिर हुन्छ। आजभोलि त धेरै उ भइसकेको छ नि त मार्केटहरू, चहल पहल भइसकेको छ धेरै।
नर्सिङ होमतिर ठिक चल्छ होला हो।
किनभने नर्सिङ होमको नाइट काम ड्युटीहरू हुन्छ, तिनीहरू डक्टरहरू पनि गर्छन्। अब हेरौँ यार, पहिला जाम त म लोकेसन हेर्नु पऱ्यो। आजभोलि चाहिँ शोरमा एक ठाउँमा त्रिभुवन चोकमा चाहिँ छ अरे एउटा, तर त्यस्तो चाहिँ केही पनि छैन अरे, खालि सिक लगाउँछ अरे, त्यो पनि रङ हालेर रातो पारेर चिकन, त्यसपछि चक्कुले काटेर खासखास पारेर खालि यतिकै रोटीमा बेरेर दिँदो रहेछ। मायोनिज सायोनिज केही नहालेर दिँदो रहेछ अरे कि। म पनि खाएको अलिअलि मायोनिज चाहिँ एकचोटि एउटा खाएको मैले, एकचोटि चाहिँ मायोनिज अलिकति लगाएको जस्तो लाग्यो, तर टेस्ट चाहिँ त्यस्तो शोर्माको जस्तो टेस्ट छैन, थिएन। अब हामीले चाहिँ त्यसलाई अलिकति स्टाइलिस पारेर गऱ्यो भने चाहिँ स्यान्डविच बनाएर दियो भने चाहिँ मान्छे यसरी उभिएर नै खान मिल्ने टाइपको मैले त्यस्तो सोचेको छु।
मैले लामो काम
मेसिनको हेरेको इन्डियामा लगभग इन्डियन पैसाले 15,000 समथिङ 16,000 समथिङ पर्छ होला, नेपाली 30-35 हजार पर्छ।
नेट त 200 पुगेछ मेरो त।
झापा कि एउटा दुबु गएको थियो त बिहारमा के अरे नामै भुलिगयो त्यसको।
यो हामी हाम्रो उसमा छैन फ्याक्ट्रीमा दानिस, उसले भन्छ राज आप आ जाओ इधर मेरे उधर हम लोग उधर करेंगे भनेर तिनजनाले, त्यो पठान छैन पठान खेप्सा ल्याउँछ नि त्यो दानिस अनि भाइ मिलेर त फ्यामिली लिएर आइज मलाई भन्छ कि।
अस्सी 85 आउँछ। पुष्पा
मैले भने मैं फ्यामिली अब फ्यामिली हो गया कैसे जाएगा, मैं अकेला थोड़ी जाएगा। नहीं नहीं फैमिली लेके आ जाओ, रहने खाने के लिए उधर ही रहो, बिजनेस करते दो मिलके भन्छ कि मलाई। कहाँ इन्डियामा आफ्नै केही गर्ने भने इन्डिया अर्कासँग पार्टनरमा, त्यो पनि इन्डिया जस्तो ठाउँमा।
कहाँ बस्दो रहेछ इन्डिया?
यो युपी बिहार।
ए बिहारतिर?
उसले पनि अब जान्छु भनिरहेको छ यता, सायद यहाँबाट फेरि जान्छु भनिरहेको छ अस्तिदेखि।
त्यो पनि फेरि जान्छ होला हो।
अब खै
दानीलाई त सब थाहा छ नि यार।
अब उसलाई चाहिँ अरू अरू कुरा थाहा छ म्यानेजमेन्टको, हाम्रो जस्तै हामी काम गर्छौँ त्यो त थाहा छैन नि त, हाम्रो मसाला स्पाइसी त्यो सबै कुरा उसले सोच्यो होला लगान लगाउने अनि गर्ने भनेर सोच्यो होला।
त्यो
आप आ जाऊ भन्छ मलाई। कहाँ जाने फ्यामिली परिवार भइसक्यो कहाँ, एक त बिहा गरेर 3 महिनामा छुट्टिनु परेछ।
यहाँ नि
भन्नुहुन्छ त्यही आफ्नो नजिकै अब भनौँ न कति भनेपछि यहाँदेखि यो फुलपारी छ नि, फुलपारी त्यो हाम्रो होटल छ त उता त्यति टाढा छ भनौँ, नजिकै भनौँ न, यतिबाट त्यति त नि पल्लो पल्लो घर देखिने भनेर त्यही भएर त्यस्तै कुरा गर्छन् तिनीहरू।
घर ए
म फेरि बर्दातिर हालौँ भनेर मान्ने।
अब कता राम्रो हुन्छ त्यतै हाल्नु।
अब दाङमा जे किनिन् त्यो त अब पछि भविष्यमा काम लागिहाल्छ, त्यो जग्गा भने भागेर जानेवाला होइन।
छिर्नै नेटै गयो।
जग्गा त कहाँ मागेर अंशभन्दा भाग भन्दा सबै पाइहाल्छ नि त।
अब घर बर्दै हाल भनेको बड्डी मान्दैन नि, बड्डी नमानेपछि अब बड्डी जहाँ हुन्छ बड्डु त्यही।
हो,
त्यही भएर अब एक कट्ठा घडी दिनु त भनेर अस्ति भने हो, हेरौँ हेरौँ भन्दैछ बड्डा।
पाउने चान्स छ,
मलाई आस्था छैन हो, छ मेरो 5 कट्ठा जग्गा म गरौँ भने त
तर त्यो तर चान्स चाहिँ छ भन्न खोजेँ।
चाहन्छ त गरौँ। आफ्नो छोरीलाई त्यसलाई मलाई के त्यसलाई आफ्नो छोरीलाई चाहिँ दिन्छ।
छोरी ज्वाइँ भएपछि त्यो त भइहाल्यो नि, के छोरी
म त अर्का लाग्छ हो, अर्का सम्पत्ति पर्न यार
मलाई पनि। मेरो त छ यार जमिनहरू 5 कट्ठा मुक्तिको महिला मलाई दिएकै छ।
बस्छ नि।
घर बनेछ 5 कट्ठा भने 3टा रुम छ, माथि चाहिँ टिन लगाएको छ, अरू सबै पक्कै त। अनि उसले के भन्छन् प्लास्टर गरेको छ। जग्गा बेच्ने हो भने घर पनि बेच्न मिल्छ त्यहाँ। मुक्तिको माया थाहा छ नि, त्यहाँ भैँसाहीभन्दा अलि माथि बिक्री फारम
अँ थाहा छ। टिन माथि के ढलाइ नगरेको?
ढलाई नगरेको टिन चाहिँ लगाएको त्यहाँ चाहिँ। अब कोही बस्दैन, यत्तिकै खाली छ, बट्टाइदिएछ त्यसलाई, त्यो खेतलाई त्यस्तो।
हजुर, मैले त्यस्तै गरेर राख्नु पर्ला भएन।
अनि त्यो चाहिँ आफूलाई जति बेला चाहियो त्यति बेला युज भयो।
मैले त 5 कट्ठा अब पछि अब नानी पढाउँदै जाऊँ क्या होइन, त्यही नानीको लागि होला भनेर हो। भोलि अब आफ्नो के हुन्छ कसो हुन्छ त्यति जोडेर राख्दैन, बाले जोडेर राख्दैन भन्ने त होला
त्यो त
नकिन।
मिठै हुन्छ। हाम्रो नेपालमा चाहिँ के भन्छ नामै बिर्सेँ, कर्मर भन्छ यसलाई। यहाँ चाहिँ धेरै जसो बङ्गलादेशी भाइहरूले चाहिँ कलमी साग भन्दो रहेछ। त्यसपछि फिलिपिनीहरूले चाहिँ क्राङक्रुङ भन्ने साग भन्दो रहेछ यसलाई। आज म पनि लिएर आएर मासु खाँदा खाँदा मिठो हुन्छ।
राम्रो हुन्छ यो साग, तर यसको सिजन हुन्छ हो दार्जिलिङ, बेसिजनमा त फेरि मिठो हुन्न यो चिजहरू।
गाउँघरमा त पुरै जान्छन् खोल्नु यति बेला त नि, अब कल्लो खुवाउँछन् खेतीपाती लाग्ने बेला। यस्तो साग नभई हुँदैन फेरि चौधरीहरूलाई।
यो त हाम्रो उतातिर चौधरीहरू गएर यति यति पारेर टिपेर ल्याउँछन् हो।
त्यही त नि, त्यो कल्लो खुवाएमा चाहिँ चौधरीहरूलाई यसको साग सिद्रा माछा नभई हुँदैन। यो छोप्नेमा चाहिँ म किन खाएको, एउटा दन्ते उठान छ अरे, छोप्ने कुरामा खायो भने फर्स्ट बेबी छोरी हुन्छ अरे। त्यही भएर म चाहिँ छोप्नेमा खाइरहेको। यो युजुअली टोपेलाई छोप्ने काम लाग्छ पकाउने भाँडालाई भन्छन् मान्छेहरूले। केही काम गर्दा त मलाई त फेरि कफी नभए हुँदैन। मेरो साग पनि केलाएर सक्यो, पखाल्नु छ। यता दाल पखाल्छु मेरो। मेरो स्ट्यान्ड हो यो।
मान्छे नि लै भन्नु न।
के फिकर मान्छे नि लै छोटो सम्झना
आलुदेखि सुरु गर्नु न पहिला ल।
आलु दम चना लाइराख माया नि लै छोटो सम्झना।
धेरै त्यस्तै।
मिठो छ, मिठो छ, गाना मिठो छ। फेरि हाम्रो रुममा यस्तै हो।
यो गीत राम्रो छ नि सुन्नु।
सुन्यो भने त राम्रो छ। मेसी मेसी
आलु काट्यो भने त्यस्तै गीत।
जानु त मलाई नै आउँदैन। जाउँ भन्छ नि दैलाई गाई गोठालाले
हिमाल टाकुरी म माया लाउँदैछु साइली बुझ्यौ माकुरी।
काट्देऊ।
हिमाल टाकुरी म माया लाउँदैछु कान्छी बुझ्यौ माकुरी।
माथि आयो खोलीमा हिँड्दै
यति लाग्दा हुन्छ।
नुन त उसले हालिरहेको थियो त चटनीमा।
म त आएँ
के आज के बनाउला? आलु काटेर आलु भुजिया।
आलु भुजिया बनाउनु लागेको, त्यो भएर याद आयो त्यो गीत।
ए आलुदम, आलु काट्दै आलुदम चना। गाना याद आएर चाना बेबीलाई, राणा बेबीलाई चाहिँ के याद आएको नि?
सम्झना
यस्तो
सम्झना आइरहन्छ।
चित्त बुझाउनु पऱ्यो भनेर जानु पऱ्यो, सब्जी बनाएर खानु पऱ्यो।
पारा भयो जाउँ न।
रोक्नुहोस् न यार दाइ,
हुन्छ कि
तपाईँ त्यही त फाटाफुट्टा बनाएर खाएर ज्यान नलागेको क्या तपाईँको। अलिक खाएपछि राजा खै खाने के, हुँदा भोजपुरे खाइ नहुँदा सित्रा सुकाइ भन्छ नि।
भाइ भसपुरे खुवाइ। पहिला भारी बोक्नु हिँड्दाखेरि ल केटा खाओ भसपुरे खुवाइ, हुँदा भसपुरे खुवाइ नहुँदा सिद्रा सुकाइ भन्थ्यो अरे भारी बोकेर हिँड्दाखेरि बुढाहरूले।
यो चाहिँ प्लास्टिकमा लाउनु न अन्त प्याज यो अलिअलि भिजाउँछु, उ त्यो प्याज हौ म यो भिजाएर अनि उमा लाउँछु।
त्यो कुन केमा लगाउनु त खै एउटा गिलास थियो
हो त्यो पहिला एक पिस काट्नु न ल। अब गीत गाऊ अनिल दाई, जिन्दगी
गीत सब
बाबा बिहानै भएछ तिमीहरूको त यार।
जिन्दगी जिन्दगी साउदीमै हुर्याइदेऊ,
गीत
सानो बेबीको त 10-12 वर्ष भयो साउदी बसेको यार।
जिन्दगी फ्यालिसक्यो नि।
सबै भइसक्यो।
बाबा बिहानै भएछ।
अब जाने हो,
Good morning,
चम्ची कहाँ गयो?
उहाँभित्र हालेको थिएँ मैले।
कहाँ?
यता यता कता
अब
वेयर?
good morning,
जाने हो।
When?
good morning.
यहाँ छ क्या यहाँनिर।
आयो।
जापानी साग पाक्दैछ आज हाम्रो यहाँ। हामी बलियो खाएर आएको, तिमीले बनाउनु पर्छ के खाने।
तपाईँले देख्नु पनि सब अरूको नाम किन खोज्नुहुन्छ? खालि काम कम भयो, काम कम भयो भनेर आउँछ है। बहादुर होइन, उसको फेरि पनि बटाएर बसिरहेछ भनिदिएको।